भट्टराई हो। म कक्षा 7 ढाडमा पढ्छु। आज मैले हजुरको सामु विकासका पूर्वाधारको बारेमा लिएर आएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। विकासको पूर्वाधार भनेको विकास गर्न आवश्यक पर्ने कुराहरू हो। विकासका पूर्वाधारका धेरै माध्यमहरू हुन्छन्, तीमध्ये मैले शिक्षा र स्वास्थ्यको बारेमा हजुरको सामु भन्न गइरहेको छु। शिक्षा भनेको विकासको पूर्वाधार गर्न आवश्यक पर्ने कुरा हो। शिक्षा भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। हामी विद्यालय किन आउँछौँ? हामीले शिक्षा किन ल्याउनुपर्छ? किनभने हामीलाई केही काम गर्नु पर्यो, केही बनाउनु पर्यो भने कसरी गर्ने, किन गर्ने र के कुरा प्रयोग गरेर गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर हामीले त्यही ठाउँमा हामी शिक्षित छौँ, हामीलाई सबै कुरा थाहा छ भने हामीले जे पनि कुरा गर्न सक्छौँ, जे पनि निर्माण गर्न सक्छौँ। विकासको पूर्वाधार गर्न शिक्षा अति नै आवश्यक छ। हामीले हाम्रो देशलाई राम्रो र विकसित बनाउनको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको छ। शिक्षाको दुईटा प्रकार रहेको छ, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। औपचारिक शिक्षा भनेको हामीले विद्यालयमा आएर निश्चित ठाउँ, निश्चित समय र निश्चित पाठ्यक्रमबाट पढ्ने शिक्षा हो। यसले हामीलाई किताबमा भएको ज्ञान मात्र सिकाउँछ। तर अनौपचारिक शिक्षा भनेको हामीले जुन ठाउँमा जहाँबाट जसरी पनि लिन सक्छौँ। औपचारिक शिक्षाले हामीलाई पाठ्यक्रमको मात्र ज्ञान सिकाउँछ भने अनौपचारिक शिक्षाले हामीले हाम्रो जिन्दगीमा आवश्यक पर्ने कुराहरू सिकाउँछ। अर्को रहेको छ स्वास्थ्य। स्वास्थ्य हाम्रो लागि महत्त्वपूर्ण छ। यो विकासको पूर्वाधारका लागि मात्र होइन, हाम्रो जीवनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी स्वस्थ छैनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। हामी सबैमा राम्रो छौँ, सम्पन्न छौँ, तर हामी स्वस्थ छैनौँ भने अरूको केही काम हुँदैन। स्वास्थ्यले विकासको पूर्वाधारमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी स्वस्थ छौँ भने बल्ल हामीले विकासको पूर्वाधार गर्न सक्दैनौँ। हामी शिक्षित छौँ, हामीसँग सब कुरा छ, सब ज्ञान छ, तर हामी स्वस्थ छैनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। स्वास्थ्य यस्तो चिज हो, स्वास्थ्य यस्तो चिज हो जसले गर्दा मात्र हामीले हाम्रो हरेक काम गर्न सक्छौँ। कसै WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन हो। यसले हाम्रो नेपालमा भएको मानिसहरूलाई स्वास्थ्य प्रदान गर्ने काम गर्छ। के भन्छ, बाहिर स्वास्थ्य प्रदान गर्ने र बस्ने ठाउँ पनि व्यवस्था गर्ने काम गर्छ। कसैमा जानेको छ भने कसले बुझ्नु भएन?
स्वास्थ्य नै ठुलो धन हो भनेर किन भनिन्छ?
किनभने मानिस स्वस्थ छ, उसँग सबै कुराहरू छ, तर ऊ स्वस्थ छैन भने उसले केही पनि गर्न सक्दैन। लमानौँ कोही मान्छेलाई ठुलै रोग लागेको छ, त्यो कहिले सन्चो हुँदैन, तर ऊ हुनेला सबै धन छ भने त्यो धनको केही काम हुन्छ? हुँदैन। अनि त्यही भएर स्वास्थ्य नै हाम्रो जीवनको महत्त्व हो।
खै भन्न मन लागे जस्तो छ।
डब्लुएचओले हामीलाई के फाइदा प्राप्त गर्छौँ हामी डब्लुएचओ?
डब्लुएचओबाट हामीले धेरै ज्ञानहरू पाउँछौँ। हामीले स्वस्थ कसरी हुन सक्छौँ, हामी स्वस्थ भएर हाम्रो के के फाइदा हुन्छ भन्ने कुरा सिकाउँछ।
भन्ने जाने।